प्रगतिशील कला मञ्च कैंजले क्षेत्रको मुख्य आयोजना तथा वरिपरिको विभिन्न संघ संस्था, विद्यालय लगायतको प्रमुख सहयोगमा आज भाषा दिवस भब्यताको साथ पालन गरियो। पञ्चवटी भवन कैंजलेमा आयोजित कार्यक्रममा भाषा आन्दोलनका प्रमुख योद्धाहरू एक तथा भूतपूर्व सांसद आरबी राई प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक साहित्यकार एम पथिक, डाक्टर कमल पोखरेल लगायत वरिपरिका विभिन्न साहित्यिक संघ संस्थाका प्रतिनिधिसँगै सर्वसाधारण क्षेत्रवासी एवं भाषाप्रेमी मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा क्षेत्रका विभिन्न विद्यालयबाट माध्यमिक तथा उच्च माध्यमिक तहका परीक्षामा नेपाली भाषामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूसँगै क्षेत्रबाट विभिन्न विषयहरूमा विद्यावारिधि हासिल गर्नेहरूसँगै भोइस अफ किड्स विजेता स्पन्दन सुब्बा, पोइट आइडल उपविजेता पल्लवी सिंहक लगायत शहीद भक्तबहादुर छेत्री तथा शहीद विक्रम छेत्रीको परिवारलाई प्रशस्ति पत्रद्वारा सम्मान गरिएको थियो।
हुन्छ। यसरी नै डाक्टर मनमोहन लामा, हजुर, विशेष उहाँका आमालाई यो स्मृति चिन्ह प्रदान गर्दछौँ। उहाँ कैंजले ग्राम पञ्चायतका प्रधान पनि हुनुहुन्छ। उहाँलाई यसरी स्मृति चिन्ह प्रदान गर्दाखेरि हामी एकदमै सौभाग्यशाली ठान्दछौँ। 2022 Mathematical Modality Studies on Infection डिसिजमाथि उहाँले पिएचडी गरिसक्नु भएको छ र उहाँको दाजु मित्र छेत्रीलाई यस स्मृति चिन्ह प्रदान गरिरहेको छौँ। यसरी नै श्रद्धेय डाक्टर डेभिड राई 2022मा उहाँले विद्यावारिधि गरिसक्नु भएको छ र उहाँलाई पनि हामी प्रगतिशील कला मञ्चद्वारा
अब
विशेष हाम्रा आमन्त्रित अतिथिहरू हाम्रा माननीय सर बिएन गिरी सर पनि हामी समक्ष आइसक्नु भएको छ।
नेपाली भाषाको संवैधानिक मान्यता सङ्ग्राममा सरिक भएर
उहाँलाई पनि आयोजक पक्षद्वारा स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै डाक्टर सचिन लिम्बू उहाँका परिवार पनि हामी समक्ष आइसक्नु भएको छ।
भारतको संसदमा आफू केही खट्न सकियो,
त्यसरी नै
त्यो हाम्रो
सभापति सचिव नयाँनगर वेलफेयर सोसाइटी उहाँहरू पनि आइसक्नु भएको छ।
दार्जिलिङका नेपाली भाषा प्रेमीहरू,
अनि श्रद्धेय दाजु दिपक शेर्मा सुब्बा सर पनि हामी समक्ष आइसक्नु भएको छ।
नेपाली भाषा समितिको अथक सङ्ग्राम अनि देशका जम्मै
त्यसरी नै सभापति सचिव शिक्षाविद एकाडेमी उहाँहरू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ।
गणतान्त्रिक र वामपन्थी शक्तिहरूको आडमा जुन मान्यता पायो, आज त्यसलाई महसुस गरेर त्यो मान्यतालाई
र त्यसरी नै सरोज सुब्बा सुम्बायो उहाँलाई पनि आयोजक पक्ष हार्दिक स्वागत गर्न चाहन्छ।
मूल्याङ्कन गरेर जुन प्रकारले हाम्रा गाउँ बस्तीहरूमा, सहरमा जुन एउटा खुसीको लहर र जागृति छ र त्यसै एउटा सिलसिलामा हाम्रो कैंजले बस्ती जस्तो एउटा
त्यसरी नै श्रीमान यसरी नै विमल सुब्बा अफ पदुम हामी समक्ष आइसक्नु भएको छ।
कुन्तरा एउटा ठाउँमा अप्ठ्यारो ठाउँका साथीहरू जुन प्रकारको एउटा आजको दिन उहाँहरूले आयोजन गर्नुभयो, यो अत्यन्तै प्रशंसनीय कार्य छ।
त्यसरी नै शहीद भक्तबहादुर चौहान लोवर उहाँका परिवारलाई पनि आयोजक पक्ष स्वागत जनाउन चाहन्छ।
र गाउँका मानिसहरू, बुद्धिजीवीहरू, साधारण शिक्षित मानिसहरू, मूलत साधारण जनतामा हाम्रो भाषाप्रतिको प्रेम, आफ्नो मातृभाषाप्रतिको प्रेमको जुन अहिले एउटा भावना जागेको छ, यो नै हामी यस्तो साधारण मान्छेको लागि, बुद्धिजीवीको लागि अनि जनप्रतिनिधिको निमित्त ठुलो आनन्द र सन्तोषको।
र यसरी नै सभापति सचिव नयन
हवस् त है, समय दिनुभयो, धन्यवाद।
डाक्टर सचिन लिम्बू 2022 यसरी स्मृति चिन्ह प्रदान गर्नु पाउँदा प्रगतिशील कला मञ्च एकदमै भाग्यशाली ठान्दछ। डाक्टर सौरभ मालेलाई हामी यहाँ सम्मान गरिरहेका छौँ। यसरी उहाँका दाजु अमित मालेलाई अनुरोध गर्दछौँ। मञ्चका सचिव किरण छेत्रीबाट यस स्मृति चिन्ह हामीले प्रदान गरिरहेका छौँ। त्यसरी नै उहाँको एकदमै ठुलो then छ। यसरी नै निर्मल सुब्बा।
नमस्कार। प्रगतिशील कला मञ्च कैंजले क्षेत्रको तर्फबाट आज आयोजित भएको 33औँ नेपाली भाषा मान्यता दिवसको कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा भाषासँग युद्ध लडेका प्रमुख अतिथि आरबी राईलाई निम्ताएका थियौँ। यसरी नै हामीले यस भेगमा विद्यावारिधि प्राप्त गर्ने जम्मै विद्वानजनलाई उहाँलाई सम्मान जनायौँ। अनि हामीले नेपाली भाषाको जुन चाहिँ खस्कन्दो, लेख्य भाषाको खस्कन्दो स्थिति छ र यसलाई लेख्य भाषा हाम्रो को अवस्था किन दुरस्त हुँदै जाँदैछ भन्ने विषयलाई लिएर हामीले विभिन्न स्कुलहरूलाई लिएर एउटा वक्तृत्व कला प्रतियोगिता पनि राखेका थियौँ र यसरी नै हाम्रा नानीहरूले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरे र यी जम्मै कार्यक्रमहरूलाई समग्रमा हेर्दाखेरि हामी जम्मैलाई हामीले हाम्रो कला मञ्चको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ अनि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हामीलाई धेरै उहाँले सहयोग पुर्याउनु भयो र यसको साथमा हामीबाट केही त्रुटिहरू हुनसक्छ र यो त्रुटि हुन गएमा हामी उहाँहरूबाट क्षमा चाहन्छौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866555।